आज यो नवौं साधारण सभा एवं अधिवेशनको यो अति महत्त्वपूर्ण क्षणमा हामीले स्मरण गर्नुपर्छ लक्ष्मी पुस्तकालय, सामुदायिक लक्ष्मी पुस्तकालय, जसले स्याङ्जाको चेतना, स्याङ्जाको शिक्षाको चेतना मात्र होइन, मैले सुन्ने गरेको तत्कालीन प्रतिबन्धित अवस्थामा पञ्चायतको विरुद्धमा भर्खरका हाम्रा चाहिँ अभिभावकहरू त्यो समयमा त्यही लक्ष्मी पुस्तकालयबाट एउटा विद्रोहको बिगुल फुक्ने र राजनीतिक चेतनाहरू त्यहाँबाट प्रेरित गर्ने र समाजलाई एउटा रूपान्तरण गर्ने कुरा पञ्चायती व्यवस्थाको विरुद्धमा त्यहाँबाट चेतनाहरू फैलाउने काम पनि भएको हामीले इतिहासमा बुझ्न सकिन्छ। त्यसकारण नै स्याङ्जाको एउटा विशिष्ट पहिचान छ। नेपालको लोकतान्त्रिक आन्दोलन, नेपालको विभिन्न चरणका परिवर्तित आन्दोलनहरूमा स्याङ्जाले नेतृत्वदायी भूमिका गरेको हाम्रो इतिहास छ। त्यो इतिहासलाई लक्ष्मी पुस्तकालयले हामीलाई स्मरण गराउँछ र भावी पुस्ताले पनि त्यसलाई चाहिँ पढ्ने, त्यसको अभिलेखलाई हामीले चाहिँ एउटा जोगाएर राख्न सकियो भने भावी पुस्ताले पनि त्यसको विषयमा अध्ययन गर्ला। र त्यो पछि सामुदायिक स्याङ्जा रेडियो हुँदै अहिले हामी टेलिभिजनसम्म आइपुगेका छौँ। सामुदायिक रेडियोको कुरा गर्दा हामीले यसको इतिहासलाई स्मरण गर्नुपर्छ। नेपालमा यो वातावरण सम्बन्धी कलम चलाउने एउटा पत्रकारहरूको समूह थियो। त्यो समूहले मलाई लाग्छ 2054 सालमा पहिलो सगरमाथा सामुदायिक रेडियोको स्थापना गरे। त्यो सामुदायिक रेडियो नेपालको मात्रै थिएन, दक्षिण एसियाकै पहिलो सामुदायिक रेडियो थियो। त्यहाँबाट सामुदायिक रेडियो एफएमहरूको एउटा चाहिँ सुरुवात भएको हामीले पाउँछौँ। सामुदायिक रेडियोले वास्तवमै त्यो समयमा अत्यन्तै महत्त्वपूर्ण एउटा सञ्चारको माध्यम, जसले समाजमा रहेका संस्कृतिहरू, समाजमा रहेका हाम्रा चाहिँ सामाजिक कुराहरूलाई माथि उठाउने, जनचेतना फैलाउने र जनता समक्ष तथ्य सत्य समाचारहरू तपाईँको चाहिँ एफएमको माध्यमबाट प्रस्तुत गर्ने। त्यो बेलाको रेडियो हुन त अहिले तपाईँको चाहिँ विभिन्न आधुनिक डिजिटल प्लेटफर्महरू अहिले विकास भएको छ। अहिले वास्तवमा हेऱ्यो भने त्यसले गर्दा हाम्रो रेडियोहरू ओझेलमा परेको छ। अहिले प्रत्येकको हातमा हामीसँग डिजिटल मोबाइलहरू छ र मिडियाहरू पनि त्यसरी नै एउटा चाहिँ नयाँ टेक्नोलोजीमा हामी चाहिँ सबै संसारका न्युजहरू हेर्न पाउँछौँ, सुन्न पाउँछौँ। त्यसले हाम्रो सामुदायिक रेडियोलाई असर गरेकै छ। त्यो माथि पनि हाम्रो जस्तो देशमा रेडियो सञ्चालन गर्नु अत्यन्तै जटिल कुरा छ। त्यसको प्रमुख कारण आर्थिक कारणै छ। सामुदायिक स्याङ्जा रेडियो पनि त्योबाट तपाईँको चाहिँ अछुतो छैन। यसलाई थुप्रै समस्याहरू छन्। त्यसकारण सरकारले यसलाई बजेट विनियोजन गर्न पनि सकिरहेको छैन, सामुदायिक रेडियोलाई बजेटको व्यवस्था गर्न सकिरहेको छैन यो सञ्चालन गर्ने। स्थानीय स्रोत साधनले हामीले चाहिँ यसलाई चलाउन अति कठिनाइ छ। यो अध्यक्षज्यूको प्रतिवेदनमा आइसकेको छ। तर पनि म धन्यवाद दिन चाहन्छु हिजोको कार्य समिति र वर्तमान आजसम्म रहेको कार्य समिति, यो निरन्तर हिजो हामीले चाहिँ यसलाई सञ्चालन गर्दा हामीले भोगेका समस्याहरू आजको दिनसम्म पनि त्यो समस्या यथावत छ। तर पनि धेरै मेहनत गरेर धेरै कुराहरूलाई चाहिँ तपाईँको बचत गर्दै गर्दै उहाँहरूले जुन रेडियोको ऋण थियो त्यो ऋणलाई चाहिँ घटाउन सफल हुनुभएकोमा म सम्पूर्ण ध्रुव बन्धु लगायत उहाँको टिमलाई सबैलाई म चाहिँ धन्यवाद दिन चाहन्छु, म धन्यवाद पनि दिन चाहन्छु। वास्तवमै यो रेडियो हामी सबैलाई थाहा छ, रेडियो स्याङ्जामा स्थापना गर्नको लागि यसलाई अघि पूर्व वक्ताहरूले पनि भन्नुभएको छ, हामी प्रमुख राजनीतिक दलहरूले आफ्नै पार्टी कार्यालयबाट आह्वान गरेर पार्टीकै सदस्यहरू, पार्टीमै रहेका चाहिँ हाम्रा सबै एक्टिभ मेम्बरहरूलाई आह्वान गरेर हामीले चाहिँ यसमा सेयर हाल्न लगाएर यो रेडियो स्याङ्जालाई चलाउनुपर्छ, यसलाई बचाउनुपर्छ। यो स्याङ्जाको गरिमा हो। सञ्चार एउटा अहिलेको यो चाहिँ युगमा सञ्चारलाई स्याङ्जा जस्तो जिल्लामा हामीले स्थापित गर्न सकेनौँ भने हामी सबैको एउटा चाहिँ अस्तित्वमाथि, जिल्लाकै अस्तित्वमाथि एउटा सोच्न पर्ने परिस्थिति पैदा हुन्छ भनेर हामीले नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी, राप्रपा नेपाल, समाजवादी पार्टी सबैको साझा सहयोगमा यहाँका बुद्धिजीवी, समाजसेवी, सहयोगी हातहरू सबैले सहयोग गरेर आजको दिनसम्म यसलाई हामीले सञ्चालन गरेका छौँ। मलाई लाग्छ यो कुनै राजनीतिक भागभन्डाको विषय होइन। अहिले भर्खर मात्रै यो चाहिँ हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ नेताले भन्नुभयो, उहाँ पुरानो पार्टीमा आउँदा उहाँलाई थाहा छ यो रेडियो हामीले उहाँलाई नै नेपाली काङ्ग्रेसको तर्फबाट उहाँ नै जानुभएको थियो होइन। यो कसरी जन्मिएको, यसको कथा के हो, यसको व्यथा के छ, मलाई लाग्छ बेलु सरलाई राम्रोसँग थाहा छ। म पनि कुनै बेला यो रेडियोको सदस्य थिएँ, तर मैले त्यति समय दिन सकिनँ। त्यसकारण यो के हो त भन्दा दलहरू मिलेर गर्दा पनि दलीय सिन्डिकेट भनिदिने, दलहरू नमिल्दा फेरि दलहरू नमिलेर बिग्रियो भनिदिने। यो खालको भाष्य तपाईँ जस्तो बौद्धिक मान्छेले गर्न सुहाउँछ जस्तो मलाई लाग्दैन। यहाँ के को निर्वाचन गर्ने? यहाँ न यहाँ तलब छ, न यहाँ भत्ता छ, उल्टै खल्टीबाट तपाईँको सिद्धाएर समय खर्चिएर त्यो संस्थामा चाहिँ समय दिनु परेको छ। समाजमा मानिसले यो भड्काउने काम बढी भएको छ कि अहिले हामीलाई चुनौती छ। अहिले डिजिटल प्लेटफर्महरू यो आइरहेको छ नि हजुरको मिडियाहरू, यसबाट तपाईँको चाहिँ यसको सही सदुपयोग नेपालमा भएको छ। सम्माननीय पूर्व प्रधानमन्त्रीजीले यस्ता डिजिटल फर्महरूलाई, यस्ता चाहिँ डिजिटल मिडियाहरूलाई, चाहे त्यो टिकटक भन्नुहोस् चाहे फेसबुक भन्नुहोस्, यिनलाई राज्यको तपाईँको करको दायरामा, राज्यको अनुगमनभित्र ल्याउनुपर्छ, राज्यको नियमभित्र ल्याउनुपर्छ भन्दा केही समय प्रतिबन्ध लाउँदा प्रधानमन्त्रीजीले नेपाल सरकारले लिएको के त्यो कर तिराउनुपर्छ, आफ्नो देशमा चाहिँ त्यसको चाहिँ अनुगमन हुनुपर्छ भन्ने कुरा नराम्रो थियो र थिएन। तर त्यसलाई हामीले हाम्रो युवा पुस्तालाई हामीले बुझाउन सकिएन होइन। यसको कति सदुपयोग भएको छ होइन, यसले राज्यको दायराभित्र, करको दायराभित्र यो आएको छ कि छैन? तपाईँ हामी नेपालीबाट अरबौँ रुपियाँ तपाईँको बाहिर गएको छ। हुन त यो रोजगारीको माध्यम पनि भएको छ, IT sector हो यो। हामी यसलाई नेपालको आर्थिक प्रगतिसँग हामी जोड्न चाहन्छौँ, नेपालको आइटीलाई। यसबाट रोजगारी पनि सिर्जना भएको छ, हजारौँ युवाहरू पनि यसबाट तपाईँको चाहिँ आम्दानी गरेर बाँचेका छन्। तर त्यो भन्दैमा यसलाई चाहिँ राज्यको नियमभित्र ल्याउने, करको दायराभित्र ल्याउने कुरा चाहिँ नराम्रो कुरा। यो कुरा गर्दाखेरि भदौ 23 को घटना घट्न पुग्यो, एउटा न्यु त्यो पनि रह्यो। त्यसकारण हामीले अहिलेको समय अनुकूल हामीले चाहिँ हाम्रो सञ्चारलाई समाजमा हामीले चाहिँ तथ्य सत्य समाचार हामीले चाहिँ जनता बिचमा पुऱ्याएका छौँ कि छैन होइन। अहिले सञ्चार माध्यम तपाईँको चाहिँ ब्ल्याकमेलिङको माध्यम पनि भएको छ होइन। विभिन्न तपाईँको चाहिँ टेक्नोलोजीबाट तपाईँको चाहिँ मान्छेलाई बर्बाद गर्ने कामहरू पनि भएको छ, समाजमा भरम छर्ने कामहरू पनि भएको छ। समय अनुकूल प्रगति हुँदै जाने छुट्टै कुरा हो।
नेपालमा पनि सञ्चारले तपाईँको एउटा ठुलो फड्को मारेको छ। आज आएका नयाँ दलका साथीहरू केही भएन भन्नुहुन्छ नि। 48 साल अगाडि सञ्चारको अवस्था के थियो? हामी नै हौ त्यहाँ चाहिँ तपाईँको टुनीखेलमा एक महिना लाइन लाएर तपाईँको चाहिँ टेलिफोन गर्ने पालो पाइन्छ होइन। आज टेक्नोलोजीमा तपाईँको चाहिँ सञ्चारमा नेपालले पनि एउटा फड्को मारेको छ होइन। फेरि यसलाई केही भएन पनि भनिदिएका छौँ। अघि यहाँ पुतली बजार स्याङ्जाको विकासको कुरा उठिरहेको थियो। 48 साल अगाडि स्याङ्जाको विकासको अवस्था कस्तो थियो? मलाई लाग्छ स्वतन्त्र पार्टीकै नेताले त्यो कुरा उठाउनु भयो जस्तो लाग्छ। पुतली बजारमा तपाईँको चाहिँ सडकको कनेक्टिभिटी हेर्नुहोस्, पक्की सडक आज कुन वडामा बाँकी छ? पुतली बजारभित्र तपाईँको चाहिँ कृषिमा प्रगति भएको छैन। यहाँको मान्छेको चेतनाको लेभल माथि उठेको छैन। शिक्षामा हामीले विकास गरेका छैनौँ। हिजो यही प्राङ्गणमा एउटा हेल्थ पोस्ट थियो, आज तपाईँको प्रदेशको अस्पताल, प्रदेश स्तरको अस्पताल कुमालाडामा आएको छ कि छैन? यो विकास हो कि होइन? तपाईँको छोरा इन्जिनियर डाक्टर के हुनुभएको छ, त्यो विकास हो कि होइन? यसलाई केही पनि नभएको भन्न मिल्छ? स्याङ्जा जिल्लाभरि हेर्नुहोस् त आज कति सय किलोमिटर पिच भएको छ, डाटा छ हजुरसँग? होला, बसाइसराईको कारण होला। विश्व एउटा ग्लोबल भिलेज भएको छ। बसाइसराई हाम्रो देशमा मात्रै होइन, युरोपमा पनि बसाइसराई छ। अहिले भर तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ।